आज म लिटलवुद्ध आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल युवराज गिरीसँग कुराकानी गर्दैछु। युवराज सर नमस्कार।
धन्यवाद सर, नमस्ते।
विद्यालय कसरी चलाउँदै हुनुहुन्छ?
सर, विद्यालय नेपाल सरकारले दिएका स्वास्थ्यका मापदण्डहरू अपनाएर र एउटा यो पहाडी जिल्ला भूगोलको हिसाबमा पनि एकदम फिजिकल्ली रूपमा नै लाउनु पर्ने, भौतिक रूपमा यिनै कुरालाई अलिकति ख्याल गरेका छौँ।
विद्यालय नेपाल सरकारले दिएको स्वास्थ्यका मापदण्डहरू अपनाएर सञ्चालन गरिराखिएको भए पनि हामी पहाडी जिल्लाहरूमा ती सबै कुराहरूलाई अपनाउन सकिँदैन।
जो अब बच्चाहरूलाई विद्यालयमा आउँदाखेरि सरसफाइलाई साबुन पानीले हात धुने, मास्कहरू लगाउने र अन्य कुरा चाहिँ आफूहरू डेस्कमा बस्दाखेरि विगतको जस्तो जतिखेर कोरोना महामारीभन्दा अगाडि चाहिँ हामी बच्चाहरूलाई सँगै राख्ने, एक आपसमा साथीभाइको हामी पनि त्यो बच्चाकालमा त्यस्तै थियौँ, जुठो खाने हेर्ने हुन्थ्यो।
हाम्रो चाहिँ भौतिक रूपमै विद्यालय सञ्चालन गर्ने यिनै कुराहरूलाई।
अहिले ती कुराहरूलाई वञ्चित गरेका छौँ र सकेसम्म ब्याग उनीहरूले बोकेको स्कुल ब्यागलाई बिचमा राख्ने र साइड साइडमा उनीहरूलाई राखेर विद्यालय सञ्चालन गरिरहेका छौँ।
कतिको असर हुँदो रहेछ बालबालिकामा, अभिभावकमा अनि विद्यालयमा यस्ता प्रकोपहरू आयो भने त्यसको सामना गर्नलाई कतिको चुनौतीपूर्ण हुँदो रहेछ?
यो दुई खाले हुँदो रहेछ। पहिलो कुरा त चुनौती त स्वयंसिद्ध भइ नै हाल्छ, त्यो महामारी भन्ने बित्तिकै शब्दै एकदमै डरलाग्दो छ। तथापि पनि के हुन्छ भने अभिभावक र विद्यालय सम्पूर्ण परिवार सचेत भइयो भने व्यवस्थापन गर्नको लागि सामान्यतया सजिलो हुन्छ। तर एउटा पक्ष चाहिँ सक्षम भयो, एउटा पक्ष चाहिँ कम, अलिकति दुर्लभ, अलिक चेतना कम भइदियो भने त्यो विषयलाई म्यानेज गर्नका लागि चाहिँ तेस्रो पक्ष चाहिँ त्यसको मारमा पर्दो रहेछ। अब विद्यालय पनि सक्षम छ, अभिभावकहरू केही सक्षम र केही अलिकति सोचे जस्तो मापदण्ड अपनाउन नसक्ने हुनुहुन्छ भने ती नसकेका बच्चाहरू विद्यालयमा आउँदाखेरि चाहिँ ती सक्षम अभिभावकका बच्चाहरू चाहिँ मारमा परिराखेको भेटाइयो। तर यो समग्रमा अब सबैजनालाई व्यवस्थापन गर्न कठिनै भयो क्या। म आफैले सोच्दाखेरि चाहिँ एकदमै कठिन लाग्यो। के छ भने हाम्रो, म कसरी त्यो कुरामा भने अब हामीसँग अनलाइन शिक्षा प्रविधिमा जाइहाल्ने पनि भौगोलिक हिसाबमा सम्भव छैन। अर्कोतिर नजाउँ र बच्चाहरूलाई सामान्य शिक्षा दिउँ भन्दा पनि नेपाल सरकारले विभिन्न लेभलको चाहिँ एक्जाम यतिखेर हुने, शैक्षिक सत्र यसरी जाने भन्ने कुराहरू पनि अगाडि बढाएको छ। त्यो एउटा एक वर्षको एक दिनको एक मिनटको भ्यालु हुन्छ उमेरसँग। शिक्षा र उमेर चाहिँ यति महत्त्वपूर्ण हुन्छ, त्यो जतिखेर मान्छे रिटायर हुन्छ त्यतिखेर त्यसले महसुस गर्छ। त्यो महसुस गर्न नदिने चाहिँ हामी जस्तो स्कुल सञ्चालकहरूले बिहोर्नु पर्ने हुन्छ। आनन्द सर, यहाँ चाहिँ यस्तो जटिल क्वेसन हुन्छ, एकातिर प्रकोप अगाडि बढिराखेको छ भने अर्कोतिरको च्यालेन्जिङ के हुन्छ भने उमेर र शैक्षिक सत्र चाहिँ यति महत्त्वपूर्ण हुन्छ, त्यो सेकेन्ड सेकेन्डको भ्यालु हुन्छ। ऊ भोलि जबमा कुनै न कुनै पेसा व्यवसायमा आबद्ध भयो भने उसले मिनट सेकेन्ड सेकेन्डको उसँग महत्त्व हुन्छ। त्यसैले गर्दाखेरि शैक्षिक सत्र र त्यसलाई म्यानेज गर्नको लागि हामी जस्तो यो भौगोलिक आर्थिक हिसाबमा कमजोरी भएकोमा, जस्तै अनलाइनमा जाउँ भन्दाखेरि एउटा एन्ड्रोइड फोन किन्नलाई 12-15 हजार चाहिन्छ। 12-15 हजारको एउटा फोन किनेर एउटा गर्दाखेरि एउटै घरका दुईजना तिनजनासम्म बच्चा हुन्छन्, एउटा फोनमा एकजनाले पढ्न सकिँदैन, किन क्लासहरूको व्यवस्थापन त त्यसरी हुँदैन। अनि यी कारणले गर्दाखेरि यस्तो प्रकोप पनि भइदिनु, महामारी पनि आउनु, आर्थिक स्थिति पनि कमजोरी हुनु। अनि अर्को कुरा के पनि भने यो मेरो व्यक्तिगत कुरा, अब नेपाल सरकारले चाहिँ प्र्याक्टिकल्ली कुराहरू गर्दाखेरि चाहिँ एकदम जो विगतदेखि नै 2090-94 सालदेखि एसएलसी सुरु भयो, अहिले एसईको एसएलसीलाई एसईमा परिवर्तन गरे तापनि त्यो एउटा मान्छेहरूमा भ्रम चाहिँ छँदैछ, फलामे आइरन गेट भन्ने कुराहरू चाहिँ चलिरहेको छ।
त्यो पनि भयो। अहिलेदेखि त अब फेरि पास मार्क पनि पुर्याउनु पर्ने भन्ने पनि आयो नि।
हो, यही जटिल क्वेसन छ। अब यहाँ के भयो भने सरले सम्झाइ पनि दिनुभयो, मैले पनि सोचिरहेको थिएँ। हेर्नुहोस् न, अब क्लास 10लाई नै किन अभ्यासमा लाने? हिजो 72 सालमा अक्षरमा लाने भनेर बच्चाहरू नपढ्ने भए सबै त्यसै नपढी पास हुन्छ भने त्यो बेला पनि अभिभावक र विद्यालय सञ्चालक हामी जस्तो प्रिन्सिपलहरूलाई एकदमै गाह्रो भयो। अब शिक्षकहरूलाई त्यही अहिले आएर पनि क्लास 10मै यस्ता कुराहरू न अब एक युगमा परिवर्तन गर्दै जाँदा शिक्षा खोजमूलक हो, शिक्षा अनुसन्धानमूलक हो, यसमा जानुपर्छ, यसमा विमतै छैन, दुई मतै छैन। तर यही कुरालाई कक्षा 8सम्म लाँदा शिक्षक तयारी हुन्छ, विद्यार्थी तयारी हुन्छ। अहिले क्लास 10लाई अत्यन्तै ठुलो भ्रममा छन् बच्चाहरू, अत्यन्तै महामारीमा छन्। के छ भने अब 35 ल्याउने के, हिजो 1.6 र अहिले 35को झनै झनै नेरै नेरै छ कुरा त एउटै, तर अब 35 ल्याउनै पर्छ भनेर यसो गरियो। अब मलाई के लाग्छ भने अहिले जुन गणतन्त्र आइकिन, यो मलाई लागेको कुरा, जब बहुदलीय व्यवस्था आयो त्यतिखेरका शिक्षा मन्त्रीहरूले एकदमै राम्रो राम्रो शिक्षा नीतिहरू ल्याएको हो। जो गणतन्त्र आइकिन बनेका शिक्षा मन्त्रीहरू, शिक्षाको नेतृत्व गर्ने जिम्मेवारी व्यक्तिहरूले, मेरो विचारमा मलाई के लाग्छ भने कुनै पनि कुरामा अध्ययन अनुसन्धान र नगरिकन ठेट नेपाली भाषामा हचुवाको घरमा ल्याएको छ गणतन्त्र आइकन। त्यो जिम्मेवारी पोस्टमा बस्ने मलाई के अर्थमा लाग्छ भने हिजो प्रजातन्त्र आउँदाखेरि साझा शिक्षा थियो, सबैलाई समेटेर लगेको थियो, सबैजनालाई एउटा बच्चा बालबच्चाहरूलाई बाल अधिकारको शिक्षासँग लगिएको थियो।
के अर्थमा त्यो?
अब विद्यालय सञ्चालन गर्नेहरू कुनै भेदभावहरू थिएनन्। अहिले त गणतन्त्र आइकिन बनेका शिक्षा मन्त्रीहरूले अब कसले कसरी चलाउँछ त्यो होइन, मैले नेतृत्वलाई भनेको कुन बेला कतिखेर निर्णय गर्ने, कतिखेर कुन कानुन लागू गर्ने कुरा हुँदैन, मोडमा चलेर ल्याइदिएको हुन्छ।
युवराज सर, अब हाम्रा कुरा गरौँ न, हाम्रो जिल्लाको, हाम्रो गाउँको, हाम्रो परिवेशको कुरा गरौँ न। शिक्षा क्षेत्रमा ताप्लेजुङ जिल्ला, हामी, हाम्रा बालबालिका, हामी कहाँनिर छौँ?
मलाई कुनै बेला यस्तो लाग्छ कि दण्डकालमा जाने साथीहरूले कहिलेकाहीँ बुर्जा शिक्षा भन्थे, कहिलेकाहीँ यो गणतन्त्र आइकिन हामीले के शिक्षा दिँदैछौँ, म आफै कन्फ्युजमा छु। पहिलो कुरा म आफै किन
विद्यालयको प्रिन्सिपल नै, जहाँ सबैभन्दा धेरै विद्यार्थी छन्।
म आफू कसरी कन्फ्युज छु भने कन्फ्युजको अर्थ बच्चाहरूलाई कहिले अक्षरमा लगिरहेका छौँ, कहिले अङ्कमा लगिरहेका छौँ। हामीले उत्पादन गरेका बच्चाहरूले यस्तो महामारी पनि छ, राजनीति कारण छ, जहिले पनि शिक्षामा बन्दा र हडताल गरिरहेको छ। शिक्षालाई नयाँ रूपमा लानुपर्छ, त्यो कुरामा हामी छौँ। अब हामी ताप्लेजुङकै हिसाब गर्ने हो भने ताप्लेजुङमा हामीले उत्पादन गरेका विद्यार्थीहरूले प्राविधिक शिक्षासँगै व्यावसायिक र व्यावहारिक शिक्षा दिनका लागि अलैँचीको विषयमा पढ्न पाउनु पर्थ्यो। मलाई लाग्यो हामीले जे छ एउटा टेक्स्टबुक किताबका भरमा हामीले बच्चाहरूलाई अगाडि बढाइराखेका छौँ। ती किताब कहिले पब्लिकेसन भएका हुन् र कहिले तयार भएका छन्, सामान्य परिवर्तन हुँदैछन्, मितिहरू केही केही हुँदैछन्। अब हामीले अहिले दिने शिक्षा के गरेर उनीहरूलाई जीविकोपार्जन गर्ने, स्वावलम्बी बनाउने हिजो योग्यताको कुरामा थियो।
तर त्यसमा त तपाईँहरू पनि जिम्मेवार हुनुहुन्न, किनभने त्यो किताबका नाममा त तपाईँहरू पनि व्यापार गरिराख्नु भएको छ नि।
होइन, हामी व्यापार यो कुरामा म सहमति छुइनँ। पुस्तकलाई पब्लिकेसन गर्ने अधिकार दिने नेपाल सरकार हो, कुनै पनि प्राइभेट संस्थाहरू हुँदैनन्। त्यो किताबभित्रका हरेक पाठहरू, हरेक च्याप्टरहरू अध्ययन गरेर यो त्यो नेपालका लागि योग्य छ भनेर सिफारिस गर्ने पुस्तक पसल होइन, नेपाल सरकार हो। आधिकारिक पाठ्यक्रम विकास केन्द्रले गर्छ र त्यो पाठ्यक्रम विकास केन्द्रले गर्दाखेरि अहिले 7वटा प्रदेश छन्, कुन प्रदेशमा कस्तो शिक्षा, एउटा व्यावसायिक शिक्षा दिने अधिकार उहाँहरूको हो, हामी पढाउने हो, हामीलाई यो राजमार्ग हो।
कुन किताब हाल्ने भन्ने अधिकार चाहिँ तपाईँहरूलाई नै हो।
होइन, पब्लिकेसनमा आएका सबै योग्य भन्यो भने हामीले हाल्ने, नेपाल सरकारले दिएका मापदण्डमा हामीसँग यो किताब हाल त्यो किताब होइन, पब्लिकेसन छान्ने अधिकार हामीसँग छ, किताब हाल्ने अधिकार हामीसँग छैन।
प्रत्येक वर्ष पब्लिकेसन फेर्छन् निजी विद्यालयहरूले, सरकारी सामुदायिक विद्यालयहरूले प्रत्येक वर्ष त्यही किताब पढाउँछन्।
हामीले फेरेको हुँदैन, हामी यसमा कुनै कमिसन लोभ लालचाका लागि लागेका हुँदैनौँ। प्रत्येक वर्ष किन भनौँ, प्राय गरेर राम्रा राम्रा राइटरहरू हुनुहुन्छ, उहाँहरूको परिवर्तन हुँदैन। तर हामी किन गर्छौँ भने हामीले हरेक वर्ष अपग्रेड गरेर लानुपर्छ। कुनै यस्ता चाहिँ जुन ग्रामरहरू केही परिवर्तन नगर्दा पनि हुन्छन्, तर व्यावसायिक र किताबहरू अहिले सोसल सामाजिक विषयको कुरा गर्ने हो भने नेपालको त महिनै पछि फेर्नु जस्तो अहिलेको परिवर्तन छ। त्यसले गर्दाखेरि केही पब्लिकेसनहरू परिवर्तन हुन्छन् र नेपाल सरकारले तोकेको भन्दा बाहिरी बुक हामी यो पुस्तक छान्दैनौँ। तर पब्लिकेसन छान्ने कुरामा चाहिँ के हुन्छ भने कति पब्लिकेसन हाम्रो बाध्यता पनि हामी गर्छौँ, अब कतिले रिभाइज गर्न सक्नुहुन्न, रिभाइज नगरेका पुस्तकहरू लाइँदैन, अन्य कुरा छैन।
युवराज सर, मैले तपाईँसँग शिक्षाकै विषयमा कुरा गर्न किन पनि खोजेको भने हिजो थोरै विद्यार्थी भेला गर्नुभयो अनि ती विद्यार्थीहरूलाई अब्बल बनायो भने अरू विद्यार्थी तान्न सकिन्छ, अरू विद्यार्थी ल्याउन सकिन्छ भनेर मेहनत गर्नुभयो। ती विद्यार्थीले पनि एक खालको प्रगति गरे, अहिले सबैभन्दा धेरै विद्यार्थी अनि राम्रो नतिजा पनि तपाईँले प्रत्येक वर्ष जसो निकाल्नुहुन्छ अनि त्यसलाई बोनसको रूपमा लिएर अरू विद्यार्थीहरू पनि आउँछन्। अब हामीसँग चुनौतीहरू चाहिँ के रहेछन्? शिक्षा क्षेत्रलाई अगाडि बढाउन कस्ता चुनौतीहरूको सामना गर्नुपर्दो रहेछ? एउटा निजी विद्यालयको एउटा प्रिन्सिपलको हिसाबले भन्नुपर्दा हामीसँग भएका चुनौतीहरू के रहेछन्?
अब हामीले पहिलो चुनौती हाम्रा अभिभावकहरूलाई सचेतना कार्यक्रम गर्नुपर्ने भयो।
के विषयमा?
अभिभावकलाई जस्तै यो शिक्षाको महत्त्व बुझाइदिने, अभिभावकले बालबच्चाहरूलाई सामान्यतया 10 to 4 engage होस् भनेर पठाइराखेको छ। हामीले शिक्षा दिँदाखेरि उसको भविष्यका लागि अब सामान्य बच्चाहरू जस्तै 4 पूर्वाधार भनौँ, एउटा 8 कक्षासम्म पढ्ने बच्चाहरूलाई चाहिँ हामी डोर्याएर लान सक्छौँ, उसलाई त्यो गाइडलाइन गर्न सक्छौँ। अब 9-10 कक्षादेखि उँभो गएका बच्चाहरूलाई उनीहरूको इच्छा आकाङ्क्षा अनुसार पनि बाल मैत्री गरेर उसको भविष्य अत्यन्तै फ्रिडम पनि गर्नु हुँदैन। मेरो व्यक्तिगत विचारमा, अब सरकारको नीति आफ्नो ठाउँमा छ, यो मेरो व्यक्तिगत कुरा हो। बाल अधिकार नेपाल सरकारले ल्याएका नीति नियम र बच्चाका इच्छा अनुसार जाने, तर बच्चालाई अत्यन्तै फ्री गर्नु हुँदैन। किनभने विश्वका विकसित मुलुकहरूमा बच्चाहरूलाई स्वतन्त्रता दिँदाखेरि म्याथमेटिक्स र महत्त्वपूर्ण विषयमा उनीहरू पछि परेको पाइएको छ। अल्पविकसित राष्ट्रका बच्चाहरू चाहिँ महत्त्वपूर्ण सब्जेक्टमा अगाडि गएका छन्। एक्जाम्पलका लागि नेपालका भुटनिजहरू अमेरिकामा गएर त्यहाँ फर्स्ट भए, टप भए नेपालीहरू चाहिँ जाँदा, किन नेपालीहरूले चाहिँ मेहनत गर्ने, त्यो विषयमा चाहिँ लेबर गर्ने छ। अब विकसित राष्ट्रहरूमा उनीहरूलाई स्वतन्त्रता हुन्छ। अब त्यो यी सबै विकसित राष्ट्रको शिक्षा अल्पविकसित राष्ट्रको शिक्षाहरूलाई पनि अध्ययन गरेर हामीले एउटा नयाँ कुरा दिन चाह्यौँ भने हाम्रा बच्चाहरू हुन्छन्। र अब अहिले ताप्लेजुङको हिसाबमा हो भने 8 कक्षासम्म पढ्ने बच्चाहरू 12-13 वर्षसम्मका हुन्छन्। यी बच्चाहरूलाई प्रविधिमय भनेर सबै मोबाइल र विभिन्न किसिममा बिग्रेका छन्। यो कुलतबाट बचाउने पहिलो हाम्रो दायित्व हो। शिक्षाभन्दा पनि महत्त्वपूर्ण टेक्स्टबुक, पाठ्यक्रम, पाठ्यपुस्तक एक ठाउँमा छ। बच्चाहरूलाई सहज उनीहरूको भविष्य बनाउने हो भने मोबाइलमा प्रविधिमा जाने, प्रविधिलाई कति मिनट कसरी सञ्चालन गर्ने एउटा कुरामा त्यो हामी गार्जेनसँगै लाग्ने हो।
अथवा मैले सोधेको चुनौतीमा प्रविधिको प्रयोग चाहिँ गर्ने तर दुरुपयोग गर्छन् कि भन्ने एउटा चुनौती छ,
एउटा चुनौती यही हो, पहिलो चुनौती नै यही हो। यो चुनौतीलाई सामना गर्नका लागिलाई अभिभावक र विद्यालय सञ्चालक हामी शिक्षकहरूकै हो, हामी बीचमा यसको लागि चाहिँ अब अभिभावकहरूलाई मिटिङ बोलाउने, अभिभावकहरूलाई हामीले विभिन्न खालका फ्ल्यास प्रिन्टहरू विभिन्न अलिकति बौद्धिक सरकारहरूले दिएका त्यसका क्षति डक्टरी लाइनको अब आफ्नो यसबाट भएका असर कुराहरू सिकाउने र विद्यार्थीहरूलाई पनि ती कुराहरूका गरेर टाइम टेबल नै म्यानेज गराउने हो।
कसरी रोक्ने?
विद्यालयले प्रशस्त मात्रामा उनीहरूको सब्जेक्टको वर्कहरू दिने, किन फुर्सद हुँदाखेरि मोबाइल प्रयोग गर्ने हो।
यसो गरौँ न सर, मलाई एउटा 10 कक्षाको विद्यार्थीको बारेमा भनिदिनुहोस् न। एउटा 10 क्लासको विद्यार्थी, ऊ अब यसपालि एसईई पनि लेख्दैछ, उसले समय व्यवस्थापन गर्यो भने कसरी गर्ने?
हजुर,
बिहानदेखि अथवा 24 घन्टालाई बाँड्दा तपाईँ कसरी बाँडिदिनुहुन्छ?
पहिलो कुरा उसलाई यो शिक्षा दिने हो। जस्तै के कुरामा उसलाई चाहिँ उसलाई टाइम उसलाई यो गर त्यो गर होइन, टाइम चाहिँ यसरी चाहिँ हो। जस्तै हामी 2 घन्टा 15 मिनटमा को परीक्षा गर्छौँ दुईवटा सब्जेक्ट बाहेक, एउटा म्याथमेटिक्सलाई 3 घन्टाको हो र अन्य सब्जेक्ट जसलाई 25 र 50 हुन्छ, अब 25 मार्क्सको कुरा गरेको, 75 मार्क्सको चाहिँ जसलाई हामी परीक्षा गर्छौँ भने 2 घन्टा 15 मिनट हो। अब 50 को गर्दा त 1.5 घन्टा भइगयो, 100 को गर्दा 1 घन्टा हुन्छ। अब 2 घन्टा 15 मिनटलाई भन्दा 135 मिनट हुन्छ, 60 दुना 120, 15 हाल्दा 135 मिनट हुन्छ होइन। 135 मिनटलाई उसले मार्क्सको डिभाइड गर्दा 1.8 मिनट हुन्छ, 8 सेकेन्ड हुन्छ। 1 मिनट 8 सेकेन्ड बराबर एउटा क्वेसन उसले सल्भ गर्नुपर्छ यदि उसले पासै गर्नुपर्छ भने। त्यो मेरा नानीहरूलाई म त्यो शिक्षाहरू दिएको हुन्छु। 10 कक्षाकै भाइ बहिनीहरूलाई हामी हाम्रो चाहिँ क्वेसनको वेट लिएर हामी पढाउँदैनौँ, थोरैले मात्रै पढाइन्छ। अब कतिले पढाउनुहुन्छ होला, फेरि माध्यमिक लेभलको सरहरूलाई यसलाई असर नपरोस्, यो मेरो व्यक्तिगत कुरा, म चाहिँ सरहरूलाई त्यो खालको काउन्सिलिङ गराएको हुन्छु। के हुन्छ भने 1 नम्बरदेखि 10वटा, 1देखि 10वटा क्वेसन छ, एउटा 4 मार्क्सको छ, एउटा 2 मार्क्सको छ, एउटा 1 मार्क्सको छ। 1 मार्क्सको ताप्लेजुङको बारे लेख्नु पर्यो भने हाम्रा बच्चाले 10 मार्क्सको जति लेखेको हुन्छ, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। किन उसको टाइम त 1 मार्क्स ल्याउन त 1 मिनट 8 सेकेन्डमा उसले कभर गर्नु पर्यो नि त। जस्तै अब ताप्लेजुङकै बच्चाले ताप्लेजुङको बारे लेख्नु पर्यो भने त उसलाई त कति आउँछ आउँछ, तर उसले पाउने चाहिँ कति हो, वजन कति हो भन्दाखेरि 1 मार्क्स हो। अनि त्यो कुराहरूलाई एउटा, अनि अर्को उनीहरूलाई अर्को अर्को दिनुपर्ने उनीहरूलाई कुरा के हो भने सकेसम्म क्वेसन एटेम्प गर्नुपर्छ। क्वेसन एटेम्प गर्नका लागि सबै च्याप्टरहरू पढ्नुपर्छ।
नेपाल सरकारले ल्याएका सबै च्याप्टरहरू महत्त्वपूर्ण छन्, किनभने विज्ञ मान्छेहरूले बनाएका हुन्छन् र यो महत्त्वपूर्ण छ, यो सालमा यो आयो भन्ने होइन। आफूले मजाले पाठ्यपुस्तक पढेको छ भने टाइम म्यानेज गर्नु पर्यो। अब अर्को कुरा, अर्को जुन सरले दिएको, हामीसँग स्कुलमा कति घन्टा स्कुल लागिराखेको छ अभिभावकले बुझ्नुपर्ने हुन्छ।
एउटा अब अहिले अर्को मैले सरलाई सोधेको,
हजुर हजुर
एउटा हामीसँग एक दिन भनेको 24 घन्टा हुन्छ।
हजुर
त्यो 24 घन्टाभित्र हामीले सुत्नु पनि पर्छ, हामीले खेल्नु पनि पर्छ, खानु पनि पर्छ।
हजुर हजुर हजुर।
भनेपछि एउटा विद्यार्थी 10 क्लासको विद्यार्थीले 24 घन्टालाई कसरी बाँड्ने?
अब बच्चालाई के चाहिँ सल्लाह म दिन चाहन्छु भने उसको विद्यालय कति लागेको हुन्छ, उहाँहरूको विद्यालय, अब विद्यालय जम्मैको 10 to 4 हो, त्योदेखि बाहेक एक्स्ट्रा कोचिङ के के गरेर विद्यालयले समय लिएको हुन्छ, त्यो समय कति लिएको छ सम्बन्धित विद्यार्थी र विद्यालयलाई थाहा हुन्छ। बाँकी रहेको अब 6 बजीदेखि बेलुकाको 6 बजीसम्मलाई त्यो विभिन्न कारणलाई युज गरेको हुन्छ। अब मेन महत्त्वपूर्ण चाहिँ यही बिचमा छ, बेलुका 6 बजीदेखि 7:30 सम्ममा खाना खाइसक्ने वातावरण बच्चाले बनाउनु पर्यो। र बेलुका चाहिँ दुईटा खाले हुन्छ बच्चाहरू। हामी विद्यार्थीहरूको एउटा के छ भने जानेका सब्जेक्ट पढ्यो भने निन्द्रा त्यति लाग्दैन, यो मेरो एउटा अनुभव उहाँहरूलाई रहेको। र अर्को कुरो सकिन्छ भने म्याथमेटिक्स गर्नु र अलिकति आफूलाई मन परेका कुराहरू लेख्ने, पढ्ने बानी बसाएर 10 बजीसम्म बस्ने, 10 भन्दा बढी चाहिँ म नबस्नु भन्छु मेरो विद्यार्थी भाइ बहिनीहरूलाई, 10 बजीसम्म।
बेलुका 10 बजेसम्म
र 10 बजी पछाडि बच्चाहरूले ओछ्यानमा परेर सुत्न सकिँदैन, त्यतिखेर मेडिटेसन गर्ने। मेडिटेसन गर्न सकिँदैन भने दिनभरि पढेका कुराहरू, दिनभरि गरेका कुराहरू आफूले मेमोरी सम्झिने, रिभाइज गर्ने र कसो गर्दा आफू खुसी भएर सुत्न सकिन्छ र आफू अहिले पहिलो आफ्नो दायित्व विषयसँग र परीक्षासँग सम्बन्धित भएर ती कुरा मात्रै दिमागमा सिर्जना गर्ने। र बिहान 4 बजी 4:15 उठ्ने, सबैभन्दा उठेर सिरकमा बस्ने, उठेर बाहिर जानै पर्छ, बाहिर गएर अलिकति केही फ्रेस हुनै पर्छ र थोरै पानी कति खान सकिन्छ खाने, खाएर चाहिँ बिहान चाहिँ विषयवस्तुलाई तयारी गर्ने, बेलुका चाहिँ जानेका कुराहरू रिभाइज गर्ने, पढ्ने, अलिकति खुसी हुने, बिहान चाहिँ अलिकति कठोर सब्जेक्टहरूलाई पढेर तयारी गर्ने। तर हाम्रो चाहिँ के छ भने बिउजे म 4 बजी बिउजेकै हुँ, मैले सिरक ओढेर बसेँ, किताब हेऱ्यो भने त्यो दिमाग चाहिँ एकीकृत हुँदैन, बाहिर जानुपर्छ, हरेक मसलहरू एक्टिभ हुनुपर्छ, त्यसैले पढ्न आउँछ। अब बच्चाहरूले मिनिमम 8 घन्टा चाहिँ नभए पनि अब यो महामारीको आफ्नो अब एउटा पेसा व्यवसाय अब भविष्य छ, 1 सेकेन्डको मतलब हुन्छ, उमेर र शैक्षिक सत्र त सेकेन्डको भ्यालु हुन्छ। हामीले बुझ्न सकेनौँ होला, बुझाउन सकेनौँ होला र रिजल्ट ढिलो निकालिदिएको हुन्छ। कुनै कारणवश यस्ता महामारी र सरकारका विभिन्न यस्ता बहाना र कार्यक्रमले गर्दाखेरि बच्चाको एक दिन रिजल्ट ढिलो भयो भने उसको भविष्य, उसको त उमेर र शैक्षिक सत्र त यति महत्त्वपूर्ण हुन्छ।
हो। बिहान 4 बजे उठेपछि त्यस पछाडि पढाइलाई निरन्तरता दिने।
उठ्ने बित्तिकै उसले गएर सकिन्छ टोयलेटहरू सरसफाइ हुने, अलिकति थोरै भए पनि एक्सर्साइज गर्ने, थोरै भए पनि, किन सबै अङ्गहरू एक्टिभ हुनुपर्छ। बच्चाहरूले जो कठोर अलिक सब्जेक्टहरू छन् भाषा विषयलाई बिहान प्रयोग गर्ने, अनि अङ्क गणितहरू, गणितहरू, ओपिटी म्याथहरू छन् भने बेलुका प्र्याक्टिस गरेर उनीहरूले पोइन्ट गरिराख्ने, भोलिपल्ट गएर सरहरूसँग सपोर्ट लिने हो। र 6 6.5 घन्टा चाहिँ एनी how सुत्नुपर्छ बच्चा, 7 घन्टा, 6 साढेदेखि 7 घन्टा सुत्नुपर्छ। अनि चाहिँ कुनै कुरामा लाग्नु हुँदैन र आफू के गर्दा सन्तुष्ट हुन्छ, 24 घन्टामा एउटा आफू सन्तुष्ट हुने कुरा गर्नु पर्यो। बुवा आमासँग, आफ्नो प्यारेन्ट्ससँग अथवा मोबाइलसँग अथवा केसँग 10-15 मिनट कसो गर्दा आफू इन्जोय गर्न सकिन्छ त्यो इन्जोय गर्नुपर्छ।
अब अभिभावकको भूमिका के हुन्छ सर? जस्तो तपाईँले सेड्युल भनिदिनु भयो,
हजुर
कति समयसम्म सुत्ने, कति बेला उठ्ने, अनि बेलुका कति बेला सुत्ने।
हजुर।
अब अभिभावकको भूमिका के हुन्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा नै अभिभावक हुन्। अभिभावकको रोल राम्रो छ भने एउटा बच्चाले आम विद्यालयका कक्षा कोठाका बच्चा नै पनि परिवर्तन गरिदिन्छ। 30 जनाको एउटा क्लासरुम छ भने हामीसँग 15 जना मात्रै अभिभावकहरू एउटा सक्षम हुनुहुन्छ भने बाँकी 15 जना अभिभावकलाई पनि डोर्याएर लान सक्नुहुन्छ। त्यति महत्त्वपूर्ण रोल हुन्छ। अभिभावकले धेरै केही गर्नु परेन, बच्चाहरूलाई मिठो शब्द, फेमिलियर एउटा व्यवहारिक उमा भएका कमी कमजोरी हरेक मान्छेमा हुन्छन्, कोही दिन स्कुल नगएको होला, कोही दिन के गरेको होला, कोही दिन उसले कम्पिटिसन गर्दा कम भएको होला, कोही दिन होमवर्कको होला, कोही दिन प्र्याक्टिसमा कम ल्याएको होला। ती कुराहरूलाई नभनिकन यो तिम्रो अभ्यास हो, तिम्रो भविष्य चाहिँ फल्ना ठाउँमा छ, रिजल्ट नै महत्त्वपूर्ण हो भनेर आफू सँगसँगै राखेर सबैभन्दा महत्त्वपूर्ण बच्चाहरूलाई सकिन्छ भने म सम्पूर्ण अभिभावकलाई विनम्र अनुरोध गर्दछु, यो 2-2.5 महिना कक्षा 10 मा पढाउने अभिभावकहरूले चाहिँ बच्चाहरूसँग सँगै बसिदिनुहोस्, सँगै सुतिदिनुहोस्, किनभने बच्चाहरू सिरक ओढेर मोबाइलसँग सुतेको पाइएको छ, बच्चाहरू ढोका थुनेर अन्य कुराहरूमा कुलतमा फसेको पाइएको छ। एउटा एउटा बेडमा बाबुआमा छोराछोरी सँगै बस्ने हो भने बाबु सुत भन्ने, बरु कुनै मिठा कुराहरू भनिदिने, बिहान उठाउने, केही न केही न्यूनतम आफूसँग भएका कुराहरू सेयर गरेर हप्ता 15 दिन गरिदिनै पर्छ, किनभने अभिभावकको रोल नै महत्त्वपूर्ण हुन्छ। बच्चाहरूले हरेक मान्छेको बराबर दिमाग हुन्छ, तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा मात्रै फरक हो। त्यसैले अभिभावक महत्त्वपूर्ण हुन्छ यो क्षेत्रमा।
युवराज सर, यो हामीले 10 कक्षाको कुरा गऱ्यौँ होइन, अलि ठुलो उमेरको अथवा माध्यमिक तहको ठुलो कक्षाको खास प्राथमिकता प्राथमिकीकरण ठुलो कक्षामा हुनुपर्छ कि सानो कक्षामा हुनुपर्छ?
हजुर, मेरो व्यक्तिगत विचारमा सानो कक्षामा आउनुपर्छ, किनभने सानो कक्षाका बच्चाहरूको एउटा बानी हरेक कुरामा हेबिट हुन्छ, त्यो बानी हुन्छ। बानी बसिसकेको छ भने, एउटा संस्कार पाइसकेको छ भने त्यो संस्कारमा आबद्ध भयो भने कहिले पनि बच्चाहरू फस्दैनन्। मैले सुनेको छु कहिलेकाहीँ अब सयमा न्यून मान्छेहरूले मेरा छोराछोरीले फास्टफुडहरू खाँदैनन्, यस्ता बाहिरीका चिजै खाँदैनन् भन्ने पनि सुनेको छु। त्यो then अभिभावककै हो, अभिभावकको then हो। त्यसैले हामी विद्यालय सञ्चालकले पनि हाम्रा बालबच्चाहरूलाई एकदम पूर्वाधारमा आउने र हामी प्री प्राइमरी भनौँ पुरानो भाषामा, यी बच्चाहरूलाई शब्द चयन गरेर बोलाइयो भने तिमी, तपाईँ, हजुर र उहाँहरूले गल्ती गर्दाखेरि पनि गल्ती नभनिकन तपाईँहरूले यहाँ चाहिँ अलिकति गल्ती गरेको होइन, यो चाहिँ बिग्रेछ है, अलिकति गल्तीको शब्दै नभन्ने, कमजोरी उसलाई नगरिकन तपाईँ यहाँ गर्दा गर्दै मिस्टेक भएछ भनेर सभ्य सम्मानित कुरा गर्ने भने उहाँहरूले हामीलाई सम्मान पनि गर्नुहुन्छ। जस्तै अब 9-10 चाहिँ कस्तो कुरा हो भने 9-10 त यति गाह्रो भइरहेको छ, अब हामीले तल संस्कार पनि दिन सकेका छैनौँ विद्यालय सञ्चालकले पनि, र अभिभावकबाट पनि त्यो संस्कार आएको छैन। र अब माथि गएर एकैचोटि संस्कार दिँदाखेरि अब त्यो ठेट नेपाली भाषामा भिरको चिन्ह जस्तो उँधो नै उँभो भयो क्या बच्चाहरू। यो कुरा परिवर्तन गर्नका लागि आम अभिभावकले पनि समय तालिका बनाउने छ। अब बच्चा रोयो मोबाइल दिने है, आफू कतै जानु छ मोबाइल दिने, अनि खाना खाएन मोबाइल दिने। सानो सानो बच्चाहरूको त यति समस्या छ, लत बस्यो।
त्यसले गर्दा लत बस्छ।
अनि अर्को कुरो के पनि भइदियो भने खानाहरू अब गर्दा गर्दै केही कारण ढिलो भयो, म मेरो विद्यालयमा हेर्छु, म हरेक गार्जेनसँग कुरा पनि गर्छु, प्लिज तपाईँहरू घरमा जे बनाएको छ त्यो बनाएर ल्याउनुहोस्, तर तपाईँको हातले बनाएर ल्याएकोलाई पहिले प्रायोरिटी दिने हो, किनेको होइन भनेर भनेछ। आफूले बनाउँदाखेरि दुईटा हुन्छ।
हुन्छ, हामीलाई समय दिनुभयो, कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।